नमस्ते, म गुणराज श्रेष्ठ। यो इन्सुरेन्स शिक्षाको 8औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। मैले आजको एपिसोडमा चाहिँ जीवन बीमा गर्दा जीवन बीमाको ग्राहकले अतिरिक्त शुल्क बुझाउनु पर्ने अवस्था के हो त, कुन कुन अवस्थामा नर्मल प्रिमियम रेटभन्दा हायर रेट ग्राहकले बुझाउनु पर्छ भन्ने सन्दर्भमा अलिकति म केही जानकारी गराउन जाँदैछु। जीवन बीमामा दुई खाले अतिरिक्त शुल्क ग्राहकले बुझाउनु पर्ने हुनसक्छ। एउटा अकुपेसनल एक्स्ट्रा भन्छौँ हामी बिमामा, भनेको पेसागत अतिरिक्त शुल्क। अर्को हेल्थ एक्स्ट्रा अथवा स्वास्थ्यको कारणले लाग्ने एक्स्ट्रा, हैन। यो दुईटा एक्स्ट्रा बुझाउनु पर्ने हुनसक्छ। कस्तो अवस्थामा त भन्दाखेरि कम्पनीको अन्डरराइटिङ गाइडलाइन्समा जुन तोकिएको पेसाहरू र अन्डरराइटिङ गाइडलाइन्समा तोकिएको हेल्थ स्ट्याटस भन्दा फरक प्रकृतिको व्यक्तिहरूको बिमा गर्नु परेमा त्यस्तो अवस्थामा कम्पनीलाई त बढी रिस्क हुने हुन्छ, हैन। जस्तो फर इक्जाम्पल एकदमै हाई बीएमआई भएको व्यक्तिको बिमा गर्नु पर्यो भनेको हाइट वेट नमिलेको, नर्मल्ली बीएमआई एकदमै बढी 30 32 यस्तो छ अथवा एकदमै कम छ भने त्यस्तो व्यक्तिको नर्मल रेन्जमा त परेन बीएमआई हाइट वेट हेर्दाखेरि भने त्यस्तो अवस्थामा उहाँको हेल्थको कारणले उक्त व्यक्तिको लाइफको रिस्क हाई छ भने त्यो लाइफको कम्पनीले जोखिम वहन लिनुपर्छ भने त प्रिमियम पनि रिस्क प्रिमियम त हाई हुन्छ। त्यस्तो व्यक्तिलाई हेल्थ एक्स्ट्रा लाएर बिमा स्वीकृत गरिन्छ एउटा निश्चित सीमासम्म, हैन। अनि अर्को कुनै रोग, सामान्य रोगहरू छ, यो कम्पनीको अन्डरराइटिङ गाइडलाइन्समा भर पर्छ, कम्पनी टु कम्पनी डिफर गर्न सक्छ स्लाइटली यो नियम। कुनै कम्पनीले उक्त जोखिम लिन चाहन्छ भने लिन सक्छ हेल्थ एक्स्ट्रा लिएर। यदि स्वास्थ्यमा केही गडबडी छ भने पनि अवस्था हेरेर, बिमाङ्क हेरेर, निज बिमा गर्ने ग्राहकको चाहिँ उमेर हेरेर यति रिस्क चाहिँ हामी लिन सक्छौँ भन्ने हिसाबले हेल्थ एक्स्ट्रा लाएर बिमा गर्ने चलन पाइन्छ। एक्स्ट्रा तिर्नुपर्छ, नर्मल व्यक्तिले जस्तो नर्मल प्रिमियम तिरेर पुग्दैन, यो हेल्थ एक्स्ट्रा भयो, हैन। जस्तो कसैको चाहिँ नियमित औषधि खाइरहेको व्यक्तिहरू हुन सक्ला, उहाँले जीवन बिमा गर्नुपर्ने अवस्था होला अथवा गर्न मन लाग्ला, पछि थाहा होला कि जीवन बिमा राम्रो छ भनेर गर्न खोज्दा बिमा कम्पनीले त्यो औषधि के खाइरहनु भएको छ त, कति जोखिमपूर्ण छ त, त्यसलाई हेरेर यतिसम्म चाहिँ हामी रिस्क बियर गर्न सक्छौँ, यति हेल्थ एक्स्ट्रा लाएर भनेर सर्टेन रकम एक्स्ट्रा लाएर कम्पनीले जीवन बिमा गर्ने चलन हुन्छ। यसलाई चाहिँ स्वास्थ्य सम्बन्धी अतिरिक्त शुल्क भन्छ। अर्को चाहिँ अत्यधिक जोखिमपूर्ण पेसा गर्ने व्यक्तिहरूको लागि अकुपेसनल एक्स्ट्रा, पेसागत अतिरिक्त शुल्क लिएर मात्रै जीवन बिमा स्वीकृत गर्ने गरिएको हुन्छ। जस्तो कि नर्मल्ली नेपालको कन्टेक्स्टमा जोखिमपूर्ण पेसा भनेर कस्तो व्यक्तिहरूलाई लिइन्छ अनि उहाँलाई अलिकति अकुपेसनल एक्स्ट्रा लिइन्छ। यो अकुपेसनल एक्स्ट्रा, हेल्थ एक्स्ट्रा त्यति धेरै हुँदैन, नोमिनल हुन्छ हुनलाई। जस्तो अकुपेसनल एक्स्ट्रा चाहिँ नेपालको कन्टेक्स्टमा को कोलाई लिइन्छ त भन्दाखेरि नर्मल्ली हामीले चाहिँ नि बुझ्न सजिलो, जस्तो हेभी ड्राइभिङ लाइसेन्स भएका हेभी ड्राइभरहरू, अनि जस्तो विद्युतको पोलमा चढेर काम गर्नुपर्ने कर्मचारीहरू अथवा इँटा भट्टा जस्तो अलिकति जोखिमपूर्ण ठाउँमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ अकुपेसनल एक्स्ट्रा लिएर बिमा गरिन्छ, किनभने उहाँहरूको अलिक जोखिम बढी हुन्छ। त्यसै गरी सेना प्रहरीमा पनि अधिकृत स्तरभन्दा तलका व्यक्तिहरूले बिमा गर्दाखेरि अलिक जोखिम बढी मानेर थोरै रकम अकुपेसनल एक्स्ट्रा लिइने हुन्छ। तर यो अकुपेसनल एक्स्ट्रामा चाहिँ के छ भन्नुहुन्छ भने यदि त्यो बिमा गर्ने व्यक्तिले केही समय पछाडि त्यो पेसा छाडेमा लिखित निवेदन दिएमा त्यो जुन अकुपेसनल एक्स्ट्रा चार्ज गरिराखेको छ त्यो हटाउन पनि सकिन्छ, हटाउने पनि नियम हुन्छ। भनेको जस्तो कोही हेभी ड्राइभर हुनुहुन्थ्यो बिमा गरिरहेको दिन, त्यो कारणले मानौ 2 रुपियाँ प्रति हजार प्रति वर्ष एक्स्ट्रा लाग्यो रे, एक्स्ट्रा बुझाएर बिमा भयो। मानौ 3 वर्ष पछाडि उहाँले हेभी ड्राइभिङ पेसै छोड्नुभयो, नर्मल अर्को पेसामा लाग्नुभयो, कुनै नर्मल व्यवसाय गर्नुभयो अथवा कुनै अफिस वर्कमा लाग्नुभयो भने अब त उहाँको जोखिम त छैन त्यो पेसा अन्तर्गत भने त्यस्तो चिज चाहिँ लिखित निवेदन उहाँले दिनुभयो कम्पनीमा भने उक्त मितिबाट जुन एक्स्ट्रा लागेको छ त्यो मितिबाट हट्ने हुन्छ, हैन। यो पनि मैले तपाईँलाई जानकारी गराएँ। यसरी सर्टेन एउटा क्राइटेरियामा हेल्थ एक्स्ट्रा र अकुपेसन एक्स्ट्रा तिर्नुपर्ने अवस्था आउन सक्छ ग्राहकहरूको लागि। र अर्को कुरा, जस्तो अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ बिमा हुन्छ कि हुँदैन त?
अपाङ्गता, फिजिकल डिजेबिलिटी भएको व्यक्तिको भन्ने पनि धेरै क्वेरिजहरू आएको हुन्छ। कसैको आँखा अन्धा हुन्छ, कसैको खुट्टा नचल्ने होला, कसैको के नहोला, अपाङ्गता डिजेबिलिटी होइन। अब त्यस्तो व्यक्तिको बिमा गर्नु पर्यो भने चाहिँ कम्पनीले के हेर्छ त भन्दाखेरि सबभन्दा पहिला त उक्त डिजेबिलिटी के कारणले भयो र कहिले भयो, जन्मजातै हो कि अथवा रिसेन्टली दुर्घटनामा परेर चाहिँ त्यस्तो भयो कि अथवा दुर्घटना परेको 5, 7, 10 वर्ष भइसक्यो कि, त्यसमा डिपेन्ड गर्छ। र अपाङ्गता भएको व्यक्तिको बिमा हुँदै हुँदैन कि भन्ने पनि कतिले सोध्नुहुन्छ। That's not true. अपाङ्गता भएको व्यक्तिको बिमा हुन सक्छ, तर सर्टेन प्रोडक्ट मात्रै कम्पनीले उहाँलाई दिन सक्छ र राइडर बेनिफिटहरू त्यहाँ चाहिँ नि एड नगरिकन नर्मल पोलिसी मात्र दिन सक्छ र सम एस्योर्डको लिमिट यति लाखसम्म मात्रै चाहिँ दिने भन्न सक्छ, तर बिमा हुन सक्छ। जस्तो अपाङ्गता त अपाङ्गता, मानौँ एक महिना अगाडि रोड एक्सिडेन्टमा अपाङ्गता हुनुभएको छ, दुईवटा खुट्टा अथवा हात अथवा केही समथिङ प्रब्लम छ, अपाङ्गता छ भने त्यस्तो व्यक्तिको बिमा गर्नलाई चाहिँ अलिकति कम्पनीले गाह्रो मान्छ, किनभने त्यो घटनाको त असर रहिरहेको हुनसक्छ नि, होइन? त्यस्तो अवस्थामा गाह्रो हुनसक्छ। तर जन्मजातै छ कुनै अपाङ्गता भने मानसिक रूपमा चाहिँ स्वस्थ हुनु पर्यो। मानसिक रूपमा स्वस्थ छ भने सर्टेन लिमिटसम्म उहाँको बिमा हुनसक्छ, तर मानसिक रूपमा प्रब्लम छ भने चाहिँ कुनै पनि कम्पनीले बिमा लिँदैन, मानसिक रोगीहरूलाई चाहिँ बिमा कम्पनीले बिमा लिँदैन। अथवा अन्य डिजेबिलिटीहरू जस्तो अन्धो छ, दुईटा आँखा देख्दैन, तर कति त्यस्तो देख्न नसक्ने व्यक्तिहरूले देख्न सक्नेले भन्दा बढी राम्रो काम गरेर अवस्था हामी पाउँछौँ, देख्न सक्नेले भन्दा बढी पैसा कमाएर हुनसक्छ, त्यस्तो अवस्था उहाँको बिमा हुनसक्छ। पढे लेखेको हुनसक्छ, डिग्री गरिरहेको, पिएचडी गरिरहनु भएको छ, आँखा नदेख्ने व्यक्तिले, दुईवटा आँखा नदेख्ने व्यक्तिले, उहाँको त मजाले बिमा हुन्छ, होइन? प्रोफेसनल व्यक्ति हुनुहुन्छ नि त उहाँ, अपाङ्गता भयो भने। त्यो कारणले अपाङ्गता हुनसाथ बिमा हुँदैन कि भन्ने त्यो होइन। अपाङ्गता भएको व्यक्तिलाई पनि जीवन बिमा गर्न सकिन्छ, तर कति गर्न सकिन्छ, कति रेट लाग्छ, अकुपेसनल एक्स्ट्रा लाग्छ कि लाग्दैन, के छ अथवा के के राइडर दिने नदिने, त्यो चाहिँ कम्पनीको अन्डरराइटिङ डिपार्टमेन्टमा भर पर्छ। यो मैले तपाईँलाई जीवन बिमा गर्दा अतिरिक्त शुल्क लाग्ने अवस्थाहरूको बारेमा आज अलिकति जानकारी गराएँ। इन्सुरेन्स शिक्षाको यो एपिसोडमा यति नै गर्न चाहन्छु। Thank you so much. नमस्ते।
मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर। नमस्ते, म गायिका एलिना चौहान। तपाईँहरू हेर्दै हुनुहुन्छ इन्सुरेन्स खबर युट्युब च्यानल। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।